स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। र यहाँ चाहिँ नेपालीमा विशेष त म्याथ्स गराइन्छ। नेपालीमा मटेरियल्सहरू नपाउने हुनाले गर्दाखेरि चाहिँ जति पनि नेपालीमा प्रस्तुति लिनुहुने एसपाइरेन्टहरूलाई मध्यनजर राख्दै यो क्लासेसहरू सुरु गरिएको हो र हजुरहरूले यसबाट केही सिक्नुहोस् र धेरै कुरो सिकेर जानुहोस् भन्ने उद्देश्य रहेको छ। मेरो पनि उद्देश्य त्यही नै रहेकोले गर्दाखेरि नै मैले जति सक्दो सम्भवतः प्रयास गरेर यो क्लासेसहरू चलाइरहेको छु र हजुरहरूले माया दिनुहुन्छ भन्ने आशावादी पनि रहेको छु। यसरी नै हामीले previous year questions constable, WBP कन्स्टेबलको गर्दै थियौँ र यसलाई अब हामीले फेरि कन्टिन्यू गरौँ र बेसी क्वेसन्सहरू छैन यहाँ, लगभग भिडियोहरू 20 मिनटहरूसम्मको हुनसक्छ र 5-6 वटा देखिको 7 वटा इच भिडियोमा मैले राख्नु प्रयास गरेको छु, किनकि नभए ज्यादा लामो हुन्छ भिडियो। र सुरु गरौँ त। यहाँ हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ, दुई सङ्ख्याहरूको योगफल 27 हो भने गुणनफल 182 हुनेछ, सानो स्मलर सङ्ख्या कति हो भनेर भनिरहेको छ है। अनि यसमा चाहिँ के गर्नु के छ भन्दाखेरि अब हामीले यसलाई इङ्ग्लिसमा हेरौँ र if the sum of two number is 27 then the product will be 182। ठिक छ। त which one is the smaller one भनेर सोध्दैछ है। एउटा लजिकल्ली यसलाई सोच्दाखेरि के हुनसक्छ, सम भनेर भनेको छ है, ए प्लस बी दुईवटा चिजलाई मैले माने यो है, there product will be भनेर भनेको छ 182। अब यहाँ हेर्नुहोस् है, which one is the smaller one भनेर भनेको छ नि, यहाँ अप्सनबाटै पिक गर्नु सक्छ हामीले। मल्टिप्लिकेसनमा जहिले पनि 2 छ, अब 2 छ भनेपछि अच्छा हुन्छ, यसलाई यस्तो प्रकारले पनि गर्नु सकिन्छ, तर फिलहाल हामी एउटा ट्रेडिसनल वेमै जाउँ। यसलाई फर्मुलामा हालौँ ल। Which is the smaller one भनेर भन्दैछ। सपोज मैले 16 लिएँ अरे, 16 लिएँ भने अर्को कति हुन्छ, 11 हुन्छ। भनेपछि यो 6, यो मल्टिप्लाई गऱ्यो भने 6 आउँछ, जुन फुलफिल गरेको छैन। एउटा 12 लिएँ भने अर्को कुन चाहिँ हुनसक्छ, 15 हुनसक्छ, जसले मल्टिप्लाई गऱ्यो भने 0 आउँछ, हुँदैन युनिट डिजिट। 14 लिएर अर्को 13 हुनसक्छ, हेर्नुहोस् यो हुनसक्छ। अब डाइरेक्टली मल्टिप्लाई गर्नुहोस् हो। 182 मिलिहाल्यो भनेपछि यसको डाइरेक्ट एन्सर कुन चाहिँ, which one is the smaller one भनेपछि चाहिँ 13 is the smaller one हो, किनकि यो दुइटाको भ्यालु चाहिँ यो 13 र 14 लिनु सक्ने रहेछ, जसले चाहिँ मल्टिप्लाई गर्दाखेरि मलाई 182 दिँदैछ। त बस यो अप्सनबाट पिक गर्नु सक्ने थियो। अनि अर्को अब अप्सनबाट नहेरेर हामीले फर्मुलामा हेर्नु गयो भने पनि यहाँबाट हुन्छ, A plus B whole square minus A minus B whole square equals to 4ab। यहाँबाट गऱ्यो भने के हुन्छ हेर्नुहोस्, 27को square minus A minus B whole square equals to 4 into 182। लामो जान्छ फेरि हो यसरी, 729 माइनस 1, त A minus B whole square equals to 1 आउँछ, त ए माइनस बीको भ्यालु 1 आउँछ। अन्त यहाँबाट A plus B equals to 27, अब यहाँबाट कट गरिदियो भने के हुन्छ, 2 इक्वल्स टु 28 आउँछ, ए को भ्यालु 14 आइहाल्यो। एउटा 14 आयो भने अर्को स्मलर बी अभियसली देख्नु हुँदैछ, यो 13 आउँछ। त यसरी निकाल्नु सक्छ। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। हेर्नुहोस्, एउटा झोलामा 5:8:3 को अनुपातमा 50 पैसा 25 पैसा र 10 पैसाको सिक्का छ जसको जम्मा मूल्य 144 रुपियाँ हो भने 50 पैसा सिक्काको सङ्ख्या कति हो भन्दैछ। In a bag, a bag contains 50 paise, 25 paise and 10 paise coin in a ratio this. The value of the coin is 144, 50 यसको निकाल्नु भन्दैछ। त यहाँबाट एउटा चिज के बुझ्नु पर्दछ भन्दाखेरि denomination into number of coin गऱ्यो भने के हुन्छ, त्यसको भ्यालु पाउँछ हामीले, हैन। अब यसलाई हामीले के गर्नु सक्छ भन्दाखेरि लेट कति हुन्छ, 50 पैसे, 50 पैसेको र 25 पैसे is to 10 पैसेको रेसियो चाहिँ कति कतिमा छ भनेर 5x, 8x र 3x मा छ अरे है। क्रमशले यो 3x मा छ। अब हेर्नुहोस् ल, यो डल्लै चिज रुपियाँमा छ भनेपछि यो पैसामा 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 त मैले के गर्दैछु भन्दाखेरि सबैलाई रुपियाँमा बनाउँछु। हाफ रुपियाँ हो हैन, हाफ रुपियाँ इन्टु यो 5x ले गर्ने, यसको त्यति रेसियोमा छ त्यो वटा कोइन, आधी रुपियाँ त्यति त्यो रेसियोमा छ, प्लस यो वान, यो भनेको 1/4 हुन्छ। 25 पैसे भनेको के हो भन्दाखेरि 100ले डिभाइड गऱ्यो भने यसलाई रुपिसमा गर्नु पर्दा 1/4 आयो। जसरी नै 10 पैसेलाई 100ले डिभाइड गऱ्यो भने कति हुन्छ भन्दाखेरि यो 1/10 रुपिसमा जान्छ। त्यसलाई फेरि यसलाई गर्नुहोस् 8x ले, प्लस यो 1/10 3x equals to यो डल्लैलाई एड गर्दाखेरि चाहिँ कति रुपियाँ बनिन्छ भन्दैछ, 144 रुपिस बनिन्छ भन्दैछ। अब यो सजिलो भइहाल्यो। अब यहाँ 2x यो कट गरेर 2x plus 3x by 10 equals to 144। त्यो एलसिएम लिएपछि यो बनिँदैछ 25x plus यो कति बनिन्छ 20x plus 3x equals to 144। यसलाई गर्दाखेरि एड गर्दाखेरि 48 equals to 144। यसले कति टाइम्स जान्छ 12ले, ठिक छ। त x equals to 30 आयो भने मलाई के भन्दैछ भन्दाखेरि 50 को लागि सोधेको छ, 50 को लागि सोधेको छ भनेपछि यो हेर्नु पर्यो त नम्बर अफ सङ्ख्या कति हो भनेर। त 50 पैसेको लागि कति भनेको छ, 5x दिएको छ भनेपछि 5 into 30 equals to 150 हुन्छ answer. So 150 is the answer. र यसरी नै अब हामी अर्को क्वेसनमा जाउँ। यो ट्रिगोनोमेट्रीको क्वेसन हालिदिएछ, सो त्यो नर्मल त्यो चार्ट याद गर्नुपर्ने नै हुन्छ। आजकल यस्तो खालको पहिला हाल्दैन थियो होला मोस्ट प्रोबेबली ट्रिगोनोमेट्रीको, तर आजकल हाल्नु थालेको छ। हेर्नुहोस्, if tan 45 sine 30 equals to this this भनेर यसको भ्यालु निकाल्नु भनेर भनेको छ। यो डाइरेक्ट भ्यालु पुटिङ हो, भ्यालु याद हुनुपर्ने हुन्छ है। Tan 45 sine 30 equals to cos 30 into tan 30 भइहाल्यो। Tan 45 को भ्यालु हुन्छ 1, साइन 30 को भ्यालु हुन्छ हाफ, cos 30 को भ्यालु रुट ओभर 3 बाई 2, अनि tan 30 को भ्यालु के हुन्छ 1 बाई रुट ओभर 3। भनेपछि यसलाई हेर्नुहोस्, काट्नुहोस्, हाफ काटिहाल्यो त एक्सको भ्यालु कति हुन्छ 1 आउने रहेछ। अब यहाँ हेर्नुहोस् है, यो चिजलाई याद गर्ने सजिलो तरिका बताइदिँदैछु। जो चाहिँ साइन, कस र ट्यानको रिलेसन मात्रै याद गऱ्यो भने सबै चिज याद भइहाल्छ हो। अब अर्को चिज चाहिँ के हुनसक्छ भन्दाखेरि हेर्नुहोस्, ट्यान थिटा भनेको चाहिँ sine theta by cos theta हो नि त। यसको रिले यो दुईवटा साइन र कसको भ्यालु याद गर्नुभएको छ भने ट्यानको निस्किहाल्नुहुन्छ। अब यसलाई मैले 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्रीको लागि छ है। यसको सजिलो उपाय यहाँनिर बताइदिन्छु। हेर्नुहोस्, 0, 30, 45, 60 र 90, यो प्रत्येकलाई चाहिँ साइनको लागि मात्रै हो यो चाहिँ। अब नेक्स्टमा जाउँ हामी।
यहाँ के भन्दैछ, एक्सलाई एक्लै काम गर्न 20 दिन लाग्छ भने बीलाई 20 दिन लाग्छ। एक्स र बीले सँगै काम गर्यो भने कति दिन लाग्छ? यो सजिलो क्वेसन दिएको रहेछ। हामीले यसलाई एलसिएम मेथडले गरौँ, सजिलै हुन्छ। र यहाँ के छ, एक्स र बी छ, कति दिन लाग्छ भन्दाखेरि एक्सलाई 20 डेज लाग्दैछ, बीलाई लाग्छ भनेपछि यो हामीले एलसिएम पक्रियो, यो टोटल वर्क हो। ल यो एलसिएम जति पनि हुन्छ त्यो चाहिँ टोटल वर्क हुन्छ। अनि वर्क इक्वल्स टु के हुन्छ भन्दाखेरि एफिसियन्सी इन्टु टाइम हुन्छ, जहिले पनि फर्मुला हो। अनि यो त टाइम भइहाल्यो, यहाँ एफिसियन्सी आइहाल्छ हो। भनेपछि यसले अब यहाँ हेर्नुहोस् ल, work total work or work मात्रै पनि पक्रिँदा हुन्छ। एफिसियन्सी भनेको के भन्दैछ, वर्क बाई टी हो त, डब्लु बाई टी, यसले डिभाइड गऱ्यो भने 3 आउँछ, यो 2 आउँछ। भन्नुको मतलब दुईजनालाई how many days, अच्छा how many days will take if X and work together भनेपछि एक्स र यसले दुईजनाले टुगेदर गऱ्यो भने के हुन्छ, 5वटा काम गर्छ एक दिनमा। एफिसियन्सी भनेको मतलब नै त्यो हो कि पर युनिटमा चाहिँ कतिवटा काम हुँदैछ। अब युनिट पर युनिट भन्नु मतलब जे पनि हुनसक्छ, युनिट डे, युनिट our है, त्यो कुनै पनि हुनसक्छ। पाँचवटा काम गर्छ भनेपछि सँगैले पाँचवटा काम गर्छ भनेपछि टोटल वर्क 60/5 भनेको मतलब 12 डेज लाग्ने रहेछ सँगै काम गऱ्यो भने चाहिँ। यो एलसिएम मेथडको सजिलै नै क्वेसन दिएको थियो। र the LCM and HCF of two whole numbers are this and this. यो क्वेसन सजिलो नै दिएको रहेछ, यो सिधा फर्मुला बेस क्वेसन दिएको छ। हेर्नुहोस्, LCM into HCF equals to product of two numbers. ल यो प्रडक्ट अफ टु नम्बर्स तपाईँहरूले एलसिएम र एचसिएफ दिएकै छ, 315 गुणा 17 equals to one number is 35 हो भनेपछि अर्को नम्बर मलाई याद छैन, भइहाल्यो त यो होइन, अर्को नम्बर 63 रहेछ, यो सजिलै छ। र आजको क्लासलाई अन्त गरौँ र तपाईँहरूले यो क्लासेसहरूबाट उयो लाभ उठाउनुहोस् र फ्युचरमा जति पनि आउने इक्जाम्सहरू छ जो चाहिँ नेपाली भाषामा नै आउँछ, जस्तो कन्स्टेबल नेपाली भाषामा नै आउँछ, त्यसको लागि नै प्रिपेरेसन गर्नुहोस्। र not only Nepali, तर अब यो मैले अङ्ग्रेजीमा पनि क्वेसन्सहरू राखिदिएको छु र आउने कुनै पनि प्रकारको एसएससी जिडी भयो, अब पुलिस कन्स्टेबल, पुलिस एसआईहरूको क्वेसन्सहरू पनि अलिकति योभन्दा टफ हुन्छ, अलिकति उच्च स्तरीय नै हुन्छ। तर यसरी कन्सेप्टहरू, बेसिक कन्सेप्टहरू बुझ्नको लागि मैले प्राय सर्टकट त्यस्तो ज्यादा युज गरेको छैन र बुझ्ने प्रकारले नै गराइदिएको छु र तपाईँहरूले बुझ्नुहुन्छ भनेर आशा राखेको छु। र आज यो क्लासलाई यहीँ खतम गरौँ।